हाल सालै अर्थात् सन् 2023मा भारतस्थित मणिपुरमा भड्किएको साम्प्रदायिक दङ्गाले यस राज्यलाई तहसनहस बनाइदियो। सो दङ्गामा परी कैयन मानिसहरूले ज्यान गुमाए। यही दङ्गाको चपेटामा नेपाली मूलका गोर्खाहरू पनि नराम्ररी पिल्सिए। शताब्दीौंदेखि मणिपुरको समृद्धिको लागि पसिना बगाएका गोर्खाहरू अल्पसंख्यक समुदायमा रहे तापनि शान्तिको बाटो त्यागेनन्। स्थानीयहरूसँग मिलेर शान्ति कार्यक्रमलाई अघि बढाइरहे। वास्तवमा नेपालबाट नेपाली अर्थात् गोर्खाहरू कहिले मणिपुर गए, उनीहरू कसरी मणिपुरमा बस्न थाले, गोर्खाहरूले मणिपुरको समृद्धिमा के कस्तो योगदान गरे, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। भारतको उत्तर पूर्व स्थित पहाड तथा उपत्यकाले भरिएको सुन्दर राज्य नै मणिपुर हो। 22,327 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो राज्यको इतिहास अत्यन्त रोचक र प्राचीन रहेको छ। अनादिकालदेखि नै मणिपुर स्वतन्त्र र शक्तिशाली राज्य थियो। परम्परागत मान्यता अनुसार 33 इस्वी सम्वतमा मेइतेई राजा नोङदा लाइरेन पाखङवाले काङलैपाक राज्यको स्थापना गरे। इम्फाल नदीको किनारमा अवस्थित काङ्लालाई उनले राजधानी बनाए र मेइतेई संस्कृतिको जग बसाले। 18औं शताब्दीका राजा पाम्हेवाले हिन्दू धर्म अन्तर्गत वैष्णववादलाई राज्य धर्म बनाए र मेइतेई संस्कृतिलाई हिन्दूकरण गरे। केही इतिहासकारहरूका अनुसार यिनै राजाले मेइतेई भाषालाई बङ्गाली लिपिमा लेख्न लगाए र मेइतेई लिपिमा लेखिएका अनेक ग्रन्थहरू जलाए। यसै बेला यस राज्यको नाम काङलैपाकबाट रत्नहरूको नगर अर्थ रहने गरी संस्कृत भाषामा मणिपुर राखियो। सन् 1758मा बर्मेलीहरूले यस राज्यमा आक्रमण गरे र मणिपुरको राजा असमको अहोम राज्यमा शरण लिन गए। अहोम राज्यको सेनाको सहयोगमा मेइतेई सेनाले मणिपुर पुनः कब्जा गरे। यसपछि पनि मणिपुर बर्मेलीहरूको आक्रमणबाट टाढा रहन सकेन। सन् 1819 ताका मणिपुरलाई बर्मेली सेनाले पुनः आक्रमण गर्यो। विदेशी आक्रमणबाट अत्यन्त कमजोर बन्दै गएपछि तत्कालीन मणिपुरका राजा गम्भीर सिंहले ब्रिटिशसँग सहयोग माग्ने विचार गरे। सन् 1814देखि 1816सम्म अंग्रेज र गोर्खाली बीच भएको युद्धमा गोर्खालीहरूको युद्ध कौशलता बहादुरीताबाट अंग्रेजहरू निकै प्रभावित बनेका थिए। यसपछि नै अंग्रेजहरूले गोर्खालीहरूलाई लिएर भिन्न पल्टन बनाए र भारतका विभिन्न स्थानहरूमा खटाउन थाले। यही समयताका मणिपुरका राजा गम्भीर सिंहको आग्रहमा ब्रिटिश इस्ट इन्डिया कम्पनी मार्फत गोर्खा सैनिकहरू मणिपुर भित्रिए। गोर्खालीहरूको बहादुरीताको बखान सुनेका राजा गम्भीर सिंहले पनि आफ्नो सेनामा नेपालबाट आएका गोर्खाहरूलाई भर्ती गरे। यसपछि भएको बर्मासँगको युद्धमा मणिपुरको विजय हुन गयो। विजय पश्चात केही गोर्खाहरू मणिपुरमा नै बस्न थाले। मणिपुरको विजयपछि यस राज्यको स्वतन्त्रतामा केही लगाम लाग्यो। ब्रिटिशहरूले राजकीय शासनमा बारम्बार हस्तक्षेप गर्न थाले। मणिपुरभित्रै अस्थायी रूपमा सैनिक क्याम्पहरू खडा गरिए। यसै बखत थप हजारौं गोर्खा सैनिकहरू यस क्षेत्रमा ल्याइयो। सन् 1835मा मणिपुर स्थित इम्फालमा बेलायतले एक राजनीतिक सम्पर्कको नाममा एक संस्थाको स्थापना गरे। सो संस्थाको नेतृत्व गरेका लेफ्टिनेन्ट गोर्डनले आफ्नो सेवक र भवन सडक निर्माणको लागि गोर्खा युवाहरूलाई नेपालबाट मणिपुर झिकाए। गोर्खाहरूको इमान्दारिता र सोझोपनकै कारण उनी पछिका उत्तराधिकारीहरूले पनि अन्य गोर्खाहरूलाई मणिपुर बोलाए। यसरी बिस्तारै गोर्खाहरूको संख्या बढ्दै गयो। सन् 1850 र सन् 1880मा मणिपुरभित्रै राजनीतिक विद्रोह भयो। सो विद्रोहलाई दबाउन गोर्खा सैनिकहरूलाई नै खटाइयो। बाह्य आक्रमण र आन्तरिक विद्रोहको कारण ध्वस्त भएको मणिपुरको संरचनालाई पुनः खडा गर्न नेपालबाट मजदुरको रूपमा गोर्खाहरूलाई यस क्षेत्रमा ल्याइयो। नेपालबाट आएका गोर्खाहरूले भवन र सडक बनाउनमा निकै ठूलो योगदान दिए। त्यसपछि नै सन् 1885 ताका इम्फालबाट 9 किलोमिटर टाढा रहेको कोइरेङ्गाई क्षेत्रमा नेपालीहरूको पहिलो बस्ती बस्न गयो। यसरी मणिपुरका स्थानीयहरूसँग गोर्खाको सम्बन्ध न्यानो बन्दै गयो। यही समयताका अवकाश प्राप्त भएका केही ब्रिटिस गोर्खा सैनिकहरू पनि यतै बस्न थाले। यसैबीच मणिपुर र ब्रिटिस शासकबीच तिक्तता बढ्दै गयो। यही तिक्तताका बीच सन् 1891मा बेलायत र मणिपुर बीच युद्ध भयो। सो युद्धमा अंग्रेजले 42औं, 43औं र 44औं गोर्खा राइफल्सलाई मणिपुर ल्याए र सो युद्धमा सहभागी गराए। यसै बखत मणिपुरमा बस्दै आएका पुराना गोर्खाहरूले मणिपुरलाई साथ दिए, तर आधुनिक हात हतियारले सुसज्जित ब्रिटिस सेनाको अगाडि मणिपुरको केही लागेन। मणिपुरको पराजयसँगै मणिपुरको पक्षमा लागेका गोर्खाहरूलाई सजाय दिने योजना बनाइयो। केही गोर्खाहरूलाई ब्रिटिस शासकले फाँसी दिए भने केहीलाई जेलमा कोचियो। मणिपुरका राजा कुलचन्द्र सिंह लगायत मणिपुरका नेताहरूलाई अन्डमान टापुको जेलमा पठाइयो। यसरी मणिपुरेसँगै गोर्खाहरूले पनि मणिपुरको लागि ज्यान दिन पछि परेनन्। यससँगै मणिपुर पूर्ण रूपमा ब्रिटिस शासित राज्य बन्न गयो। त्यसपछि पनि गोर्खाहरूको मणिपुर आउने क्रम रोकिएन। मणिपुर स्थित ब्रिटिस शासकहरूले सेवक, भान्से तथा मजदुरको रूपमा नेपालबाट गोर्खा युवाहरू ल्याइरहे। उनीहरूको स्थायी बसोबासको लागि मणिपुरको पहाडी क्षेत्रमा पशुपालन तथा खेती गर्न अनुमति दिए। केही इतिहासकारहरूका अनुसार ब्रिटिस सरकारले काङ्ला टोङ्बी काङपोक्की पहाडी क्षेत्रमा गोर्खा आरक्षित क्षेत्र बनाएर पूर्व गोर्खा सैनिकहरूलाई परिवारसहित बसोबासको व्यवस्था गरिदिए। त्यसपछि बिस्तारै गोर्खाहरू चिङमेइरोङ, मन्त्रीपुखरी, पाङ्गोई जस्ता क्षेत्रहरूमा फैलिँदै गए। केही लेखकहरूका अनुसार नेपालबाट ल्याइएका गोर्खाहरूलाई पशुपालन, भान्से, सेवक तथा मजदुरको रूपमा काम गराइएको भए तापनि युद्धको समयमा यिनै गोर्खाहरूलाई सैनिकको रूपमा युद्धमा खटाइने गरिन्थ्यो। यही कारण ब्रिटिस सरकारले आम नेपालीलाई ब्रिटिस सैनिक क्याम्प नजिकै राख्ने व्यवस्था मिलाइदिएका थिए। यसपछि पनि कैयन गोर्खा सैनिकहरूले अवकाशपछि आफ्ना परिवारहरू यतै ल्याए र बस्न थाले। कतिले यतै घरजम गरे। पछि ब्रिटिस सरकारले उनीहरूलाई बस्न जग्गा पास गरिदिए। पशुपालन र कृषि गरी बसेका कैयन गोर्खाहरूले तत्कालीन सरकारलाई कर बुझाउन थाले। यसरी गोर्खाहरू आधिकारिक रूपमा नै मणिपुर क्षेत्रका बासिन्दा बन्दै गए। बिस्तारै गोर्खाहरू सैनिक तथा मजदुरहरूमा मात्र सीमित रहेनन्। उनीहरूलाई स्थानीय प्रहरी तथा कर्मचारीको रूपमा पनि नियुक्ति गरियो। कतिपय गोर्खाहरूले कर उठाउने कर्मचारीको रूपमा पनि काम गरे। सन् 1912मा चौथो आसाम राइफल्स डिभिजन डिब्रुगढबाट इम्फाल सारियो। सो समयताका सो डिभिजनमा 80% कर्मचारीहरू गोर्खा नै थिए। अवकाशपछि अधिकांश गोर्खा सैनिकहरू मणिपुरमा नै बस्न थाले। सन् 1939मा सुरु भएको दोस्रो विश्वयुद्धले ब्रिटिस सेनामा गोर्खाहरूको उपस्थितिलाई अझ बृहत बनाइदियो। लाखौं गोर्खाहरू ब्रिटिस सैनिकको रूपमा भर्ती भए। यही समयताका सैनिक, कुली, भान्से तथा सेवकको रूपमा पनि कैयन गोर्खाहरू मणिपुर आइपुगे। दोस्रो विश्वयुद्धपछि पसल तथा व्यापार गर्न नेपालीहरू मणिपुर आउने क्रम बढ्दै गयो। सन् 1947मा भारत बेलायतबाट स्वतन्त्र भयो। ब्रिटिसले भारत छोड्दा मणिपुरले सन् 1891 अगाडिको राजनीतिक स्वायत्तता फिर्ता पायो।
तर तत्कालीन राजाले आन्तरिक राजनीति स्वायत्तता कायम रहने गरी प्रतिरक्षा, वैदेशिक मामिला र सञ्चारका तीन विषयहरू भारतीय संघलाई सुम्पिने सन्धिमा हस्ताक्षर गरे। तर यसको 2 वर्षपछि नै अर्थात् सन् 1949मा महाराजा बोधचन्द्रले भारतसँग मर्जर एग्रिमेन्ट गरेपछि मणिपुर सन् 1956मा केन्द्रशासित राज्य र सन् 1972मा भारतको पूर्ण राज्यको रूपमा स्थापित हुन गयो। केही लेखकहरूका अनुसार सन् 1949 सेप्टेम्बर 21मा मणिपुरका महाराजालाई भारतसँग विलय सम्झौतामा हस्ताक्षर गर्न बाध्य पार्यो र सोही वर्षको अक्टोबर 15 देखि मणिपुर भारत संघमा सामेल भयो। यसरी मणिपुर भारत शासित एक राज्य बन्न गयो। त्यसपछि पनि केही संख्यामा नेपालबाट नेपालीहरू मणिपुर आउने क्रम जारी नै रह्यो। ब्रिटिश गोर्खा सेनाको केही पल्टन भारतीय गोर्खा सेनामा रूपान्तरण भयो। मणिपुरमा बस्दै आएका गोर्खाहरू बिस्तारै एकजुट हुँदै गए। यसै बखत मणिपुरका आम समुदाय बीच शान्तिपूर्वक गोर्खाहरूले आफ्नो पहिचानलाई स्थापित गर्दै लगे। केही समय पहिले मणिपुरमा भएको साम्प्रदायिक हिंसाले गोर्खा समुदायलाई त्रस्त बनायो, तर पनि गोर्खाहरूले शान्तिको बाटोलाई त्यागेनन्। मणिपुरलाई आफ्नै जन्मभूमि तथा कर्मभूमि ठान्ने गोर्खाहरूले मणिपुरको शान्ति र विकासमा अतुलनीय भूमिका निभाइरहे। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त नमस्कार।